जति सर स्क्यान गरेर मैले हेर्दा देखा के हो भने क्रिमिनल प्रोसिक्युसनको लागि पोलिटिकल लिडरसिपलाई लाने ठाउँ चाहिँ छैन। यसले भन्यो, तर त्यो चाहिँ प्रचलित नेपाल कानुनको व्यवस्थाहरूसँग पटक्कै पनि म्याच गर्छ।
ओलीजी वा लेखकजीहरूलाई चाहिँ राजनीतिमा डिस्क्वालिफाइड गर्ने नै एउटा सिफारिस हुन सक्थ्यो, न कि फौजदारीतिर होइन।
त्यो सक्थ्यो, तर अब उहाँले दफा 181 र 182, अब मान्य गौरीबहादुर कार्कीजी बडा राम्रो जजमा पर्नुहुन्छ, हेर्नुहोस्, व्यक्तिगत रूपमा उहाँ मेरो प्रिय राम्रो मित्र पनि हुनुहुन्छ, त्यहाँ भएका साथीहरूको क्वालिफिकेसनमा मैले क्वेसन गर्न खोजेको होइन, तर उहाँहरूले किन यो लेख्नुभयो मैले यो बुझिनँ कि ए बाबा कसरी 181 र 182 आकर्षित हुन्छ लापरवाही ढङ्गले काम गरेमा भनेपछि your physical involvement is important. 181 र 182 को आकर्षणको निमित्त फौजदारी संहिताको दफा 182 र दफा 181 को आकर्षणको निमित्त तपाईँ आफू फिजिकल्ली इन्भल्भ भएर तपाईँको कार्यमा लापरवाही देख्नुपर्छ। यहाँ के नियतमा लापरवाही देख्न खोज्या हो? They are not there. गृहमन्त्री त बन्दुक बोकेर जानु भएको थिएन, प्रधानमन्त्री त बन्दुक बोकेर जानु भएको थिएन, उहाँको रिटर्न अर्डर छैन। अनि उहाँहरूलाई तपाईँले फौजदारी कार्यविधि अन्तर्गत जवाबदेही बनाउँछु भन्दाखेरि के हो भने उहाँहरूलाई उन्मुक्ति दिन खोजेको। मेरो विचारमा त यो लेखकजी र ओलीजीलाई उन्मुक्ति दिन ल्याएको प्रतिवेदन भयो कि।